दर्शकवृन्द नमस्कार। हामी nepalbritain.com live लिएर फेरि तपाईँहरू समक्ष लामो समयपछि उपस्थित भएका छौँ। हामी विगत केही वर्षदेखि गैर आवासीय नेपाली सङ्घका अभियानहरूका विषयमा तपाईँहरूसँग साक्षात्कार गर्दै विभिन्न अन्तर्क्रियाहरू गर्दै आएका छौँ र आगामी दिनमा यसलाई हामी कन्टिन्यू गर्ने प्रण गर्दछौँ। यसै सन्दर्भमा आज हामीसँग गैर आवासीय नेपाली सङ्घका अध्यक्ष महेश कुमार श्रेष्ठ अतिथिको रूपमा हुनुहुन्छ र यस्तै वरिष्ठ पत्रकार भगीरथ योगी पनि हामीसँग अतिथिको रूपमा यहाँ हुनुहुन्छ। तपाईँ दुवैजनालाई स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार।
यस्तै साथमा मेरो साथमा पत्रकार विपिन निरोला पनि हामी साथमा हुनुहुन्छ। सुरुमै म अध्यक्ष महेश कुमार श्रेष्ठज्यूसँग जान्न चाहन्छु। गैर आवासीय नेपाली सङ्घको एकता भर्खरै भयो भनेर बाहिर व्यापक चर्चा आएको छ। यति धेरै चर्चा पाउनुको रहस्य के छ यसमा?
यस्तो छ, अब यो अहिले हामी विगत 4 वर्ष अगाडिदेखि हामी असाध्यै अन्यलको स्थितिमा थियौँ। हामी विभाजित थियौँ, हाम्रो विश्वास गुमेको थियो। गैर आवासीय नेपालीहरू, संसारभर रहेका नेपालीहरूले हामीलाई विश्वास गर्न छाडेका थिए। सरकारले हामीलाई विश्वास गर्न छाडेको थियो, नेपालको ब्युरोक्राट्सले विश्वास गर्न छाडेको थियो, नागरिक समाजले विश्वास गर्न छाडेको थियो। हाम्रो यो विभाजनले गर्दाखेरि हामीलाई हाम्रा मुद्दाहरू ओझेलमा परेका थिए। हामीले गर्न सक्ने कुराहरू पनि हामीले गर्न नसक्ने अवस्थामा थियौँ। सबैको चाहना चाहिँ एकता हुनुपर्छ भन्ने सबै नेपालीहरूको चाहना थियो र त्यो चाहना अहिले पुरा हुने अवस्थामा आएको छ। त्यही भएर पनि यसले यति धेरै चर्चा पाएको कारण चाहिँ यो सबैको चाहना पुरा भएको अवस्थाले कारणले पनि हुनसक्छ।
तपाईँ जस्तो एकता महाधिवेशनबाट अध्यक्ष चुनिएर आउनुभयो, अब एकता महाधिवेशनबाट आइसकेपछि तपाईँले आफ्नो आधिकारिकता दाबी गरिराख्नुभएको थियो। अब अर्को सँगसँगै गैर आवासीय नेपालीसँग बद्री केसीको नेतृत्वमा अर्को कार्य समिति थियो। तपाईँहरू दुई समूह बीच एकता अब नगरेसम्म अगाडि बढ्न सकिँदैन अथवा चाहिँ एकता गर्नुपर्छ भन्ने चाहिँ तपाईँलाई कुन चाहिँ समयमा आएर क्लिक गर्यो?
यस्तो छ, यो हामीलाई के विश्वास थियो भने सर्वोच्च अदालतले एउटा निर्णय गर्नेछ भन्ने विश्वास थियो कि अब जे निर्णय गर्छ हामी मान्न तयार छौँ भनेर बद्रीजी पनि तयार हुनुहुन्थ्यो, हामी पनि तयार थियौँ। अब हामी किनभने सर्वोच्चको अन्तिम फैसला पूर्ण इजलासमा गइसकेको थियो, त्योभन्दा उतापट्टि अब सबै पूर्ण इजलासमा गएको फैसला नै अन्तिम फैसला हुन्छ, त्यो सबैले मान्नै पर्ने हुन्थ्यो। त्यही भएर हामीले त्यसैलाई कुरिराखेका थियौँ। हामीलाई यो सेप्टेम्बर 10 मा हाम्रो अन्तिम फैसला हुने यो पेशीको बेला थियो, पेशी हुन्थ्यो भन्ने हामीलाई लागेको थियो र त्यसमा अन्तिम निर्णय हुन्छ र हामी जे निर्णय गर्छ त्यसलाई मान्छौँ भन्ने हामीलाई लागेको थियो। तर विडम्बना त्यो सेप्टेम्बर 8-9 तारिकको जुन आन्दोलनले नेपालको सर्वोच्च अदालतको सबै फाइलहरू जलेर नष्ट भयो र पछि बुझ्दाखेरि त्यहाँ सम्बन्धित निकायसँग बुझ्दाखेरि अब वर्ष दिन 1-2 वर्ष कुनै फैसला हुने सम्भावना देखिँदैन, त्यही भएर भन्ने किसिमको उत्तर आएपछि र परराष्ट्र मन्त्रालयले पनि अब तपाईँहरू नमिलेसम्म हामीले केही गर्न सक्दैनौँ भन्ने किसिमको कुरा आयो। उहाँहरूले त यतिसम्म परराष्ट्र मन्त्रालयसम्म यतिसम्म भन्नुभयो कि यदि तपाईँहरू मिल्नु भएन भने हामीले यो अहिले नयाँ ऐन पनि बन्दैछ, त्यो ऐनमा हामीले तपाईँहरूको यो व्यवस्था गैर आवासीय नेपाली सङ्घको यहाँ दर्ता हुने व्यवस्था, त्यसको जुन व्यवस्था गरिएको छ परराष्ट्र मन्त्रालयमा रहने गरेर त्यो नै हामी खारेज गर्छौँ सम्म भन्नुभयो। यतातिर परराष्ट्र मन्त्रालयले पनि हामीलाई ठुलो प्रेसर दियो। अर्को कुरा अब सर्वोच्च अदालतबाट पाउने जुन आशा थियो, निर्णय गर्ने न्याय पाउने जुन आशा थियो त्यो पनि भएन। अर्कोतिर फेरि संसारभर हाम्रै कारणले गर्दा धेरै ठाउँमा डिभाइड भएको थियो हाम्रो एनसिसीहरू पनि, त्यसमा हामीलाई नैतिक दबाब पनि थियो। हाम्रै कारणले गर्दाखेरि धेरै एनसिसीहरू विभाजित हुनु पुगेका थिए होइन। त्यो हाम्रो लागि पनि त्यति राम्रो सुखद विषय थिएन। सबै नेपालीहरू विदेशमा बस्ने नेपालीहरूबाट पनि एक हुनुपर्छ भन्ने एक किसिमको प्रेसर थियो। नेपालमा भएका नेपाल सबै दलहरू, सरकार, ब्युरोक्राट्सहरू, नागरिक समाज सबैले नै मिल्नैपर्छ भन्ने एउटा त्यो किसिमको दबाब थियो र त्यस कारणले पनि हामी यी सबै सर्कमस्टान्सेसहरूको कारणले गर्दाखेरि हामी मिल्नको लागि बाध्य भयौँ र हामी अहिले मिल्ने जुन 10 बुँदे सहमति गरेर मिल्ने यो हाम्रो एकताको अभियान सुरु गऱ्यौँ।
म विगतमा धेरै कोट्याएर जान चाहन्न, तर एकताको कुरामा चाहिँ गैर आवासीय नेपाली सङ्घभित्रको विवाद चाहिँ लामो समयदेखि हो। यसभन्दा अगाडि पनि पूर्व अध्यक्ष सहितको टोली पटक पटक एकता गर्न भनेर चाहिँ सक्रिय रह्यो। अदालतले पनि एक खालको ल सबैलाई एकता गर्नु भन्ने एउटा समिति नै बनाइदियो। यो पुराना अग्रजहरूले पनि असम्भव जस्तो देखेको एकता रातारात सम्भव हुने त्यस्तो कडी चाहिँ के थियो?
यस्तो छ, यसमा त कुनै पक्षले दुई पक्षले केही न केही गुमाउनुपर्छ भन्ने त्यो दुई पक्षले सबैको जित हुँदैन होइन। हामी दुई पक्षले केही न केही गुमाएर संस्थाकोले जितोस् भन्ने हाम्रो चाहना रहेको, संस्थाले चाहिँ जितोस्, तर हाम्रा पक्षहरूमा भएकाले सबैले हारोस्, हामी सबैले केही न केही गुमाएर यसलाई एकता गर्नुपर्छ भन्ने कुरामा हामी सहमत भयौँ। जस्तो कि हाम्रो कार्य समिति भनेको त अस्ति भर्खर मेमा निर्वाचित भएर यसको 2 वर्ष कार्यकाल थियो। 2 वर्ष कार्यकाल हुँदा हुँदै पनि यसलाई छुट्याउन हामी तयार हौँ। त्यो कुरा चाहिँ अब त्यसरी अनि छुट्टै धेरै अरू हाम्रा अहिले नेतृत्वमा आएका साथीहरूको पनि यो पहिले नमिलेको पछाडि कारण के थियो भने इगोको कारण पनि धेरै हुन्छ होइन। इगो आफूले भनेकै हुनुपर्ने भन्ने थियो। यस्ता कुरामा हामीले सहमति गऱ्यौँ। हामीले इगोहरूलाई पनि परित्याग गऱ्यौँ, हाम्रा सबै इगोहरूलाई हामीले हाम्रै आफ्नै कुरा मात्रै हुनुपर्छ भन्ने त्यो दमलाई पनि त्याग्यौँ र सबै दुई पक्षले सहमत हुने बुँदामा जाउँ र सहमत हुन नसकेका कुराहरू जहाँ सहमत हुन सक्दैनौँ त्यहाँ परराष्ट्र मन्त्रालय छँदैछ, परराष्ट्र मन्त्रालय छ, नेपालमा कानुन मन्त्रालय छ, अनि ती निकायसँग समन्वय गरेर उनीहरूको सल्लाह अनुसार जाउँ भन्ने किसिमले हामीले एउटा सहमति गऱ्यौँ र त्यस आधारमा हामी मिल्न सक्यौँ।
अलिकति संक्षिप्तमा जुन 10 बुँदे सहमति भनेको छ त्यसमा आन्तरिक सहमतिहरू पनि भएका छन् भन्ने कुरा छ। मूलभूत रूपमा चाहिँ के के कुराहरूमा दुई पक्ष बीच मिडियामा आइसकेको छ, त्यही पनि तपाईँकै मुखबाट सुनौँ भनेर यो महाधिवेशनको पनि चर्चा छ। अब छिट्टै 12 महाधिवेशनमा अलिकति के के कुराहरूमा दुवै पक्षको एक खालको विन विन सिचुएसनमा सहमति भयो, त्यसको कार्यान्वयनको पक्ष कस्तो देख्नु भएको छ?
यसमा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने हामीले सबैको अस्तित्व स्वीकार गर्ने भन्ने कुरामा हामी सहमत भयौँ। हामीले पनि 11 महाधिवेशनलाई स्वीकार गर्ने, उहाँहरूको अस्तित्वलाई स्वीकार गर्ने पहिले स्वीकार गरिएको थिएन। उहाँहरूले पनि हाम्रो यो उच्चस्तरीय समितिले डाक्टर शेष घलेको संयोजकत्वमा जुन सर्वोच्च अदालतको परमादेश अनुसार गठित उच्चस्तरीय समिति थियो शेष घलेज्यूको संयोजकत्वमा, त्यो समितिले जुन निर्वाचन सम्पन्न गरे, अधिवेशन सम्पन्न गरे, एकताको अधिवेशन, त्यसलाई उहाँहरूले पनि स्वीकार गर्ने। त्यति मात्रै होइन, विगतका जति पनि अब दशौँ महाधिवेशनका कमिटीहरूलाई पनि हामीले त्यसको अस्तित्वलाई पनि स्वीकार गर्ने, 10 र 11औँ महाधिवेशनका सन्दर्भमा बनेका विभिन्न समितिहरूको अस्तित्वलाई स्वीकार गर्ने भन्ने किसिमले पहिलो हाम्रो स्वीकारोक्तिबाट यो अभियान सुरु भयो, एकताको अभियान सुरु भयो। त्यसपछि अरू त त्यहाँ बुँदामा छँदैछन्। त्यसपछि हामीले यो निर्वाचन पनि 6 महिनाभित्र गर्ने भन्ने कुरामा हामी सहमति भएका छौँ। निर्वाचन कसरी गर्ने भन्ने विषयभन्दा पनि अब विधान कुन चाहिँ फलो गर्ने, कसरी गर्ने, यसमा विवाद त छँदैछ। त्यो विवाद भयो, कुनै पनि विवाद आउन सक्छ भनेर हामीले विवाद भयो भने हामीले परराष्ट्र मन्त्रालय छँदैछ, परराष्ट्र मन्त्रालय र कानुन मन्त्रालयसँग समन्वय गरेर हामीले काम गरौँ भन्ने किसिमले पनि सहमति कायम गरियो। त्यही भएर मूलभूत मुद्दा त यही नै हो, एका अर्काको अस्तित्व स्वीकार गर्ने, त्यसपछि 6 महिनाभित्रमा नयाँ निर्वाचन गरेर नयाँ नेतृत्वलाई बृहत एकताको महाधिवेशन गरेर नयाँ नेतृत्वलाई हस्तान्तरण गर्ने भन्ने विषय नै मूलभूत विषय हो।
त्यो महाधिवेशन तपाईँले अब अलिकति विधानमा कुरा मिलेको छैन भन्ने जस्तो पनि कुरा गर्नुभयो, तर हिजो संस्थाको महासचिव गौरीराज जोशीले चाहिँ फेब्रुअरीमा जसरी नै महाधिवेशन हुन्छ भन्नुभएको छ, अनि अर्को सँगसँगै चाहिँ कार्य समिति सदस्यता पनि खुल्ला गरे अवस्था छ। अहिले पनि विधानको अल्झन छ।
यसो छ, विधानमा अल्झिने भन्ने चाहिँ हुँदैन, किनभने हामीले भनिसक्यौँ नि केही कन्फ्युजनहरू छन् हाम्रो साथीहरूमा पनि, हामीमा पनि, हाम्रो स्ट्यान्डिङ कमिटीमा पनि विभिन्न कन्फ्युजनहरू छ। त्यो कन्फ्युजनलाई कसरी दूर गर्ने भन्ने विषय हो। त्यसमा हामीले फेरि के हुन्छ भने नि, हामी अब हर एउटा कुरामा सजग छौँ। हामीले गर्ने हरेक अधिवेशनहरू, क्रियाकलापहरू त्यो विधान सम्बद्ध हुनुपर्छ। त्यो विधान भोलि कसैले फेरि सर्वोच्च हाम्रो अदालतमा गएर मुद्दा दिँदाखेरि पनि फेरि त्यसमा हामीलाई यो अहिलेको हामीले गरेको अधिवेशनलाई रद्द गरिदियो भने त त्यसले फेरि कुनै त्यसको अर्थ रहेन। त्यही भएर पनि हामीले गर्ने कुराहरू विधान सम्मत नै हुनुपर्छ भनेर नै हामीले कानुन मन्त्रालय, परराष्ट्र मन्त्रालयसँग समन्वय गरेर गर्ने भनेको कारण त्यो हो। कुन विधान कुन कार्यविधि अनुसार गर्ने भन्ने विषय हामी र त्यहाँ हाम्रा वकिलहरूसँग विशेष गरेर परराष्ट्र मन्त्रालयसँग समन्वय गरेर गर्ने भएको हुनाले त्यसमा कुनै समस्या हुन्छ भन्ने लाग्दैन। अहिले हाम्रो सहमति के हो भने अहिले सदस्यता खुलाइहालौँ, खुलाएर अनि निर्वाचनको कुन पद्धति अनुसार गर्ने भन्ने कुरा हामीले सहमति परराष्ट्र मन्त्रालयसँग सोधेर गरौँला भन्ने हो।
त्यो जस्तो विधानै लागु होइन, विधानै होइन, विधानै अब कुन सुरु गर्ने भन्ने विषयमा निर्णय नभइकन सदस्यता कुन आधारमा?
होइन, हामीसँग विधान त छँदैछ नि, विधान नभएको भन्ने त विधान हाम्रो 2021को पनि छ, 2022मा बनेको विधान पनि छ, उच्च स्तरीय समितिले बनाएको कार्यविधि पनि छ। अब तर हामीले कुन चाहिँलाई केही साथीहरूले केही कार्यविधिलाई पनि भएका प्रावधानलाई पनि लागू गर्नुपर्छ भन्ने केही साथीहरू पनि हुनुहुन्छ होइन। तर अब अहिलेको कार्य समिति बनेको चाहिँ 2021बाट हो कि 2022बाट हो कि भन्ने विषय केही कन्फ्युजनहरू छन्। तर त्यो कन्फ्युजन अलिकति राम्ररी निहालेर अहिले विशेष गरेर यो कानुनको विषय पनि भएको हुनाले यसमा परराष्ट्र मन्त्रालयमा कानुन शाखा पनि छ होइन, कानुन मन्त्रालय पनि छ, महाधिवक्ता कार्यालय पनि छ, हाम्रा वकिलहरू पनि हुनुहुन्छ, सबैसँग सल्लाह गरेर यो कुरा चाहिँ त्यति ठुलो इस्यु बन्छ भन्ने मलाई लाग्दैन। किनभने यसमा हामी मिलेर उहाँहरूले जे भन्नुहुन्छ त्यसलाई हामीले मान्छौँ भनेर गइसकेपछि उहाँहरू एउटा निर्देशन गर्नुहुन्छ, त्यही अनुसारै हामी जान्छौँ।
मैले एकैछिन अध्यक्षज्यूलाई यहाँ रोकेर म वरिष्ठ पत्रकार भगीरथ योगी सरलाई केही जिज्ञासा राख्न चाहेँ। उहाँ लामो समयदेखि डायस्पोरामा गएर सक्रिय भएर काम गरिराख्नु भएको छ। भगीरथ सर, जस्तो भर्खरै अध्यक्षज्यूले एकताका प्रोसेसहरू, महाधिवेशनका प्रोसेसहरू र कहीँ कहीँ विधानका अल्झनहरूको विषयमा चर्चा गर्नुभयो, यसले हेर्दाखेरि महाधिवेशन हुने सम्भावना कतिको लाग्यो तपाईँलाई?
यो धन्यवाद चिरनजी। वास्तवमा यो अहिले एकताको प्रक्रिया जुन अगाडि बढेको छ, यसलाई चाहिँ निष्कर्षमा, तार्किक निष्कर्षमा पुर्याउनको लागि महाधिवेशन गरेर नयाँ नेतृत्व टुङ्गिनमा त जानै पर्छ। त्यसो भयो भने मात्रै संसारभरि रहेका एनआरएनहरूमा वास्तवमा संस्था चाहिँ एकजुट रह्यो, एकजुट हुँदैछ है भन्ने मेसेज जान्छ। त्यसले गर्दाखेरि महाधिवेशनको विकल्प चाहिँ मैले देखेको छैन। तर अब यो हाम्रो सहमतिको एकताको प्रक्रियामा जुन 6 महिनाभित्र अधिवेशन गर्ने भन्ने कुरा छ, त्यसकै लागि चाहिँ दुवै पक्ष चाहिँ प्रतिबद्ध भएको नै हामीले देखेका छौँ। एउटा अध्यक्षज्यूले भन्नुभएको कुरामा सानो कुरा मैले थप्न चाहेँ। यो गएको मे महिनामा काठमाडौँमा भएको एकता महाधिवेशनमा मैले पनि सहभागी हुने मौका पाएको थिएँ। त्यति बेला एकता महाधिवेशनको फ्लोरबाट जुन यो संसारभरिबाट आएका प्रतिनिधिहरू छन्, सबैले मत हाल्न पाउने, उम्मेदवारी पनि दिन पाउने र उनीहरूले चाहिँ यो प्रत्यक्ष रूपमा मतदान पनि गर्न पाउने भन्ने किसिमको जुन एउटा त्यहाँ अघि कार्यविधिको पनि कुरा गर्नुभयो र त्यो कुरालाई चाहिँ यो नयाँ कार्य समितिले विधान संशोधन गरेर यसलाई चाहिँ विधानमा समेटोस् भनेर एकताको महाधिवेशनको हलले एउटा म्यान्डेट दिएको थियो र त्यो कारणवश चाहिँ हाम्रो महेश श्रेष्ठज्यूको अध्यक्षतामा रहेको जुन कार्य समिति छ उहाँहरूले विधान अधिवेशन गर्ने भनेर मिति पनि तोक्नु भएको थियो र अब यो नेपालको नयाँ राजनीतिक परिस्थितिले गर्दाखेरि त्यो अधिवेशन हुन सकेन। त्यो एउटा म्यान्डेटलाई कसरी कार्यान्वयन गर्ने भन्ने आफ्नो ठाउँमा रहला र छलफल गर्दै अगाडि जाँदाखेरि मुख्य कुरा एकता नै हो र एकताको लागि संसारभरिबाट एनआरएनका साथीहरूको ठुलो दबाब माग रहँदै आएको छ। त्यसको लागि चाहिँ यी विधानका कुराहरू र भावनात्मक एकताका कुराहरू र सङ्गठनलाई शुद्धिकरण गरेर अगाडि बढाउने, अब पछाडि फर्किन सम्भव छैन र प्रविधिको पनि प्रयोग गर्नुपर्छ। प्रविधिको हिजो उपयोग गर्दाखेरि केही आशंकाहरू छन् भने त्यसलाई पनि मेटाएर जानुपर्छ। मुख्य कुरा चाहिँ संस्थालाई सुदृढीकरण गरेर अहिलेको समसामयिक र संसारभरि रहेका गैर आवासीय नेपालीहरूको इच्छा आकाङ्क्षा प्रतिनिधित्व गर्न सक्ने प्लस नेपाललाई पनि कन्ट्रिब्युट गर्न सक्ने त्यस किसिमको संस्था बनाएर लिएर जानुपर्छ र त्यसतर्फ चाहिँ आगामी दिनहरू अहिलेको जो नेतृत्वहरू हुनुहुन्छ उहाँहरूको प्रमुख भूमिका मैले देखाएको छु।
धन्यवाद भगीरथ सर। अध्यक्षज्यू, अब महाधिवेशन कहिलेसम्म हुन्छ त? 6 महिना त भनिएको छ, तर हिजो महासचिवज्यूले चाहिँ अब फेब्रुअरी नै भनेको भएर तपाईँहरू टेन्टेटिभली फेब्रुअरीमा अधिवेशन गर्न तयार हो?
हामी छिटोभन्दा 6 महिनाभित्र भन्नुको मतलब हामी फेब्रुअरी पनि हुनसक्छ होइन, मार्च पनि हुनसक्छ। तर हाम्रो उद्देश्य चाहिँ के छ भने यो एनसिसीहरूको विवाद पनि छ, त्यसलाई पनि समाधान गर्नु छ। हाम्रो यो प्रतिनिधिहरूको विभिन्न ठाउँमा अत्यन्तै अप्ठ्यारो परिस्थितिमा हामीले महाधिवेशन गर्दैछौँ। तर पनि हामीलाई विश्वास छ हामीले सबै ठाउँको एनसिसीहरूलाई मिलाएर हामीले यो अधिवेशन सम्पन्न गर्न सक्छौँ भन्ने आत्मविश्वास लिएका छौँ र हामीले छिटोभन्दा छिटो सकभर यो नेपालको यो प्रतिनिधि सभाको निर्वाचनभन्दा अगाडि नै गर्दा उपयुक्त हुन्छ भन्ने धेरै साथीहरूको राय पनि छ। हामीले त्योभन्दा अगाडि नै गर्ने प्रयत्न चाहिँ गर्छौँ।
अघि भगीरथ सरले थोरै टच मात्रै गर्नुभयो, यो एनआरएन निर्वाचन प्रणालीका विषयमा पनि प्रश्नहरू छन्। धेरै साथीहरूले नेपालमै गएर गर्नुपर्छ भन्ने कुरा पनि उठाइराख्नु भएको छ। कतिले अनलाइनलाई अस्वीकार गरेको पनि, एनसिसिआरमा स्वीकार गरेको, आइसिसिआर चुनाव अस्वीकार गरेको जस्तो पनि छ। अब यो 6 महिनाभित्र हुने महाधिवेशन कुन प्रणाली कसरी निर्वाचन हुन्छ त्यसमा?
यो चाहिँ असाध्यै विवादको विषय पनि छ होइन। अब कति कुराहरू हामीले अघि नै अब भगीरथजीले पनि भन्नुभयो, हाम्रो त्यो एकताको महाधिवेशनको म्यान्डेट जुन थियो त्यसलाई हामीले विधानबाटै विधानसभा गरेर भन्ने हाम्रो उद्देश्य पनि थियो। त्यो म्यान्डेट सबैले भोट हाल्न पाउने, नेपालमै बसेर भोट हाल्ने भन्ने किसिमको, नेपालमै सक्ने भन्ने खालको किसिमको म्यान्डेट थियो। तर त्यो बेलामा हाम्रो कस्तो भयो भने एउटा परिस्थितिले पनि साथ दिएन। जुन आन्दोलन भयो, हामीले विधानसभा गरेर त्यो विधान नै परिवर्तन गर्ने कि भन्ने पनि सोच गरेका थियौँ। एकातिर एउटा नेपालको त्यो एउटा आन्दोलनको कारणले, एउटा जटिल परिस्थितिको कारणले पनि त्यो सम्भव भएन, हामीले विधान अधिवेशन गर्न सकेनौँ। दोस्रो कुरा फेरि परराष्ट्र विधान मात्रै गरेर पनि हुन्थेन, परराष्ट्र मन्त्रालयले त्यसलाई प्रमाणीकरण गर्नु पर्थ्यो। त्यो कुरा फेरि परराष्ट्र मन्त्रालय पनि अब एकता नभएसम्म तपाईँहरूको कुनै पनि कुरा हामीले प्रमाणीकरण गर्दैनौँ, हामीले तपाईँहरूलाई एड्रेस गर्दैनौँ भन्ने किसिमको कुरा भइसकेपछि हामीले परराष्ट्र मन्त्रालयबाट कुनै पनि कुरा पास गर्न सक्ने अवस्था थिएन। एकता नभएसम्म एकलौटी ढङ्गले कुनै पनि कुरा लागू गर्न सक्ने अवस्था थिएन। त्यही भएर हामीले त्योलाई विधान त पास गर्न सकेनौँ। अहिले त्यो कुरा त्यही भएर अहिले वैधानिक समस्या चाहिँ आएको छ। हामीले कुनै कुरा गर्नु पऱ्यो भने विधान नै संशोधन गर्नुपर्ने हुन्छ। विधान नै संशोधन नगरेसम्म अहिले विधान भनेको जुन प्रमाणीकरण भएको विधान एउटा छ, त्यो विधान अब त्यो चाहिँ यो हामीले परराष्ट्र मन्त्रालयसँग पनि समन्वय गर्छौँ। त्यो बाहेक अरू हामीसँग वैधानिक विधान कुनै अहिले अवस्थामा छैन। एउटा कार्यविधि भन्ने छ। अब कार्यविधि त्यो बेलामा उच्च स्तरीय समितिले बनाएको कार्यविधि छ, त्यसलाई अहिले लागू गर्न वैधानिक हुन्छ कि हुँदैन भन्ने पनि प्रश्न छ। त्यो विषयमा पनि हामी परराष्ट्र मन्त्रालयसँग समन्वय गर्छौँ र कसरी जाने भन्ने कुरा केही दिनमै परराष्ट्र मन्त्रालयको सहकार्यमा समन्वयमा सल्लाह अनुसार नै हामी अगाडि बढ्छौँ। र निर्वाचन प्रणालीको विषयमा पनि विधानमा व्यवस्था भएअनुसार नै गर्नुपर्ने हुन्छ। केही कुराहरू अहिले साथीहरूको कुरा त उठेको छ, सबै धेरै साथीहरूको चाहिँ होइन नेपालमै निर्वाचन सबै आएर भोट गर्नुपर्छ भन्ने एउटा बलियो जनमत पनि छ। केही साथीहरूको कुरा होइन, हामी विदेशमा बसेर पनि भोट हाल्न पाउनुपर्छ। अब त्यो यो टेक्नोलोजीको कुरा अहिलेको जमानामा बरु पहिले भेरेको कुरा हो भने अरू नै टेक्नोलोजीहरू पनि थुप्रै छन्, तीलाई पनि युज गर्नुपर्छ भन्ने मत पनि बलियो छ। यो विषयमा हामी, यो विषय पनि विवादको विषय हो, त्यसलाई पनि हामी परराष्ट्र मन्त्रालयसँग बसेर नै टुङ्ग्याउँछौँ।
अब यो निर्वाचन प्रणाली, विधान, अब यी कुराहरू परराष्ट्र मन्त्रालयको समन्वय गरेर महाधिवेशन हुने चाहिँ पक्का जस्तै देखियो। महाधिवेशन भन्दा बित्तिकै नेतृत्वको कुरा आउँछ। अब नेतृत्व के हामी निर्वाचनमुखी नै हो, निर्वाचनबाटै चुन्ने हो?
होइन, मलाई अहिले पनि मेरो अनुरोध पनि छ सबै साथीहरूलाई, अहिलेको परिस्थितिमा जटिल परिस्थिति छैन। जटिल परिस्थितिमा हामीलाई विभिन्न विवादहरू भर्खर भर्खर 4-5 वर्षपछि मिलाएर एउटा एकताको अहिले हामी जुन एकताबद्ध भएका छौँ, अहिलेको अधिवेशनले फेरि फुट भयो भने फेरि त्यसले फेरि राम्रो सन्देश जाँदैन। त्यही भएर कमसेकम यो कार्यकाल, अब आउने कार्यकाल चाहिँ सहमतिमा बनाउन सकियो भने असाध्यै ठुलो मेसेज पनि जान्छ। र फेरि अर्को साथीहरूले बुझ्नुपर्ने कुरा, अब आउने कार्यकाल भनेको 1.5 वर्षको लागि हो। 1.5 वर्ष पनि फेरि 6 महिना त निर्वाचनकै लागि जान्छ भने 1 वर्षको लागि हो। त्यो 1 वर्ष पनि फेरि के हो भने यो अब आउने कार्यकाल यो संस्थाको संरचनालाई कस्तो बनाउने भन्ने विषयमा केन्द्रित रहन्छ जस्तो लाग्छ। संरचनात्मक सुधार गर्नुपर्ने हुन्छ। किन मलाई के लाग्छ भने अब हाम्रो जस्तो संस्था यो संसारका 80-90 लाख नेपाललाई प्रतिनिधित्व गर्छु, सबै संस्थालाई प्रतिनिधित्व गर्छु भन्ने संस्थाले अहिलेको संरचनाले धान्नै सक्दैन। अहिलेको संरचना भनेको चुनावमुखी संरचना हो। हरेक 2 वर्षमा निर्वाचन हुने, त्यहाँ त्यो निर्वाचन भए लगत्तै सधैँ विवाद हुने, फेरि यहाँ आउने प्रतिनिधिहरू पनि पदाधिकारीहरू पनि सबै निर्वाचनको लागि मात्रै भनेर आउने भएको हुनाले काममुखी भएन। अहिलेको अब हाम्रो संरचनालाई गैरराष्ट्रिय नेपाली सङ्घलाई यो निर्वाचनमुखी संरचनाबाट काममुखी संरचनामा परिवर्तन गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यही भएर पनि अब अहिलेको अब आउने जुन कमिटी छ त्यसले चाहिँ यस्ता कुरा विषयमा गहन अध्ययन गरेर नयाँ विधान संशोधन गरेर संरचनामा पनि सुधार गर्नुपर्छ। त्यही भएर अब आउने संरचना जुन कमिटी छ त्यो सबैलाई समेट्ने खालको किसिमले सबैले समेटेर जान सक्यो भने त्यसले त्यो राम्रो एउटा विधान पनि बनाउन सक्छ, त्यो नयाँ संरचनामा पनि परिवर्तन गर्न सक्छ जस्तो लाग्छ मलाई। त्यही भएर अब आउने कार्यकाल कमसेकम सहमतिमा हुनुपर्छ भन्ने मेरो बलियो अभिमत रहेको छ।
जस्तो म अब एनआरको चुनाव केन्द्रित नभएर अलिकति एनआरको मुद्दाहरूमा पनि केन्द्रित हुन चाहन्छु। जस्तो तपाईँ जापानमा लामो समयदेखि व्यवसायमा हुनुहुन्छ, नेपालमा पनि तपाईँको थुप्रै लगानीहरू छ, एउटा स्थापित व्यापारी पनि हुनुहुन्छ, सबैले चिन्छन्, सबै लोकप्रिय पनि हुनुहुन्छ।
कहिलेकाहीँ यो एनआरएनको यति ठुलो फन्डा यो झगडामा फसेर बेकार गरेछु भन्ने लाग्दैन?
होइन, म त लामो समय यसमा काम गरिसकेपछि त्यही भएर मैले भनेको यो संस्थामा यसले गर्न सक्ने कुराहरू थुप्रै छन्, यसमा अथाह सम्भावना र स्रोतहरू पनि छ। हाम्रा मुद्दाहरू पनि हाम्रो अहिलेको संरचनाले, अहिलेको कलहले, यो विधानले चाहिँ यो कहिले पनि यसले यो परिणाम दिने ख्यालको यो संस्था भएन। नेपाललाई हामीले त समृद्ध नेपाल बनाउन खोजेको हो नि त। हाम्रो विदेशमा रहेको ज्ञान, सिप, पुँजी, प्रविधिलाई नेपालमा भित्राउन खोजिएको। यहाँ त धेरै मुद्दाहरू छन्, हाम्रा श्रमिकका मुद्दाहरू छन्, विद्यार्थीका मुद्दाहरू छन्, युवाहरूको, महिलाको, व्यापारीहरूको, व्यवसायीहरूको, सबैको ले यहाँका समस्याहरू पनि छन्। सबैलाई सम्बोधन गर्ने, सबै विदेशमा बसेका नेपालीहरूले नेपालमा कन्ट्रिब्युट पनि गर्ने खालको संस्था चाहिँ बनाउनुपर्छ। तर अहिलेको संरचनाले त्यो सम्भव मैले देख्दिनँ मेरो आफ्नो लामो अनुभवले। त्यसैले त्यसै अनुभवको आधारमा मैले भनेको छु यसमा व्यापक सुधार गर्नुपर्छ। र अझ मैले त भन्ने गरेको छु यसको संरचना संयुक्त राष्ट्रसङ्घको जस्तो संरचना हुनुपर्छ, मलाई त्यो लाग्छ। अरू पनि संरचनाहरू छन्, रोटरी क्लबहरू, लायन्स क्लबहरू जस्ता संरचनाहरू पनि छन्, अथवा अन्य पनि हुनसक्छ अन्तर्राष्ट्रिय संस्थाहरू, त्यसलाई पनि अध्ययन गरौँ। सबै संयुक्त राष्ट्रसङ्घ, रोटरी क्लब, लायन्स क्लबदेखि अन्य अन्तर्राष्ट्रिय संस्थाहरूको अध्ययन गरेर अब आउने कमिटीले एउटा राम्रो संरचना बनाउनुपर्छ भन्ने मलाई लागेको छ। मेरो यो लामो अनुभवबाट, यो संस्थाको लामो अनुभवबाट हामीले यहाँ जो जो आए पनि काम गर्न असाध्यै अप्ठ्यारो छ, किनभने यहाँ निर्वाचनमुखी छ विभाग। त्यो यहाँ जति पनि आउनुहुन्छ पदाधिकारीहरू, सदस्यहरू, त्यसले काम गर्नुभन्दा पनि यहाँ निर्वाचनमा केन्द्रित हुनुपर्ने बाध्यता छ कि सबैलाई। त्यही भएर अब चाहिँ यो निर्वाचनमुखी होइन, काममुखी संस्थालाई यसको रूपमा यसलाई रूपान्तरण गर्नुपर्छ भनेको कारण मेरो यो अहिलेसम्मको अनुभवको आधारमा भनेको मैले।
जस्तो अघि मैले अलि लगानीको प्रसङ्ग पनि लिएर आएँ, जस्तो पछिल्लो समय नेपालमा जेनजी आन्दोलनपछि थुप्रै ठुलो घटनाहरू घटे, हाम्रो संस्थापक अध्यक्ष घरमा आगो लागि भयो। अहिले हाम्रा गैर आवासीय नेपालीहरूको लगानीहरूको परियोजना अवस्था कस्तो छ नेपालमा?
अनि नेपालमा त वास्तवमा धेरै लगानीहरू गैर आवासीय नेपालीहरूले पर्सनल रूपमा त धेरै गर्नुभएको छ। त्यो चाहिँ पर्यटन सेक्टरमा छ, हस्पिटल सेक्टरमा छ, कृषिको क्षेत्रमा, आइटीको सेक्टरमा, फाइनेन्सियल सेक्टरमा जताततै यो गैर आवासीय नेपालीहरूले लगानी गरेको देखिन्छ। त्यो सानो सानोदेखि ठुलो ठुलो आयोजनासम्म लगानी कोही साझेदारीमा गर्नुभएको छ। यो संयुक्त आयोजनाको रूपमा पनि हामीले धेरै यो जलविद्युत आयोजनाहरूमा लगानी गरेका छौँ र यो लगानी चाहिँ निकै भएको छ। तर पनि अझ हामीसँग थुप्रै सम्भावना छ। अहिले वार्षिक नेपालीहरूको यो रिमिटेन्स नै 15-20 खरब रिमिटेन्सबाट भित्रन्छ। नेपालको वैदेशिक जुन मुद्रा आर्जन छ त्यसको 90% त यो रिमिटेन्सबाट मात्रै भित्रिएको छ। अहिलेको अवस्थामा अब लगानी भनेको विदेशमा बस्ने नेपालीहरूको अथाह सम्भावना स्रोत भएको हुनाले र अहिले नेपालमा आवश्यकता हुने भनेको गैर यो एफडिआई विदेशीहरूले त लगानी गर्ने सम्भावना नेपालमा एकदम कम छ। झन् जेनजी आन्दोलनपछि त धेरैको यो आत्मविश्वास घटेर गएको छ। त्यसैले यो विदेशीहरूको लगानी यहाँ नेपालमा आउन सक्ने सम्भावना केही वर्ष असाध्यै न्यून छ। यस्तो बेलामा विदेशमा बस्ने नेपालीहरूले नै लगानी गर्न सक्छन् भन्ने मलाई लाग्छ। त्यो सम्भावना पनि छ। त्यो किसिमको पोटेन्सियालिटी लिएर बसेका नेपालीहरू पनि थुप्रै छन् विदेशमा। तपाईँले अब नेपाली विदेशमा बस्ने नेपालीहरू अघि पनि भने 15-20 खरब वार्षिक रूपमा रिमिटेन्स भित्राउने मात्रै होइन, उनीहरूको आम्दानी हेर्ने हो भने टोटल आम्दानी अहिले जति पनि छ, अब आजभन्दा 30 वर्ष अगाडि र अहिले धेरै फरक भइसकेको छ। धेरै रूपमा सक्षम नेपालीहरू, प्रशस्त नेपालीहरू छन् अहिले विदेशमा। उनीहरूको टोटल एसेटलाई हिसाब गर्ने भने नेपालको जिडिपी भन्दा कैयौँ गुणा बढी सम्पत्ति लिएर बसेका नेपालीहरू थुप्रै छन्। ती नेपालीहरूको त्यत्रो अथाह स्रोतलाई हामीले नेपालमा लगानी गर्न सकियो भने त नेपाललाई कायापलट गर्न सक्छौँ। र मलाई के लाग्छ भने अहिले त्यो सम्भावना जति पनि मुलुक छन्, अब विदेशमा पनि चाइनाको उदाहरण हेर्नुभयो पनि यस्तै थियो। अहिलेको अवस्था जस्तो थियो त्यस्तै चाइनाको अवस्था थियो। विदेशीहरूले कसैले पनि लगानी गर्ने अवस्था थिएन 70तिर, 70को दशकमा। त्यो बेलामा लगानीको सुरुवात कसले गरे भन्दा गैर आवासीय चाइनिजहरूले गरे। गैर आवासीय हङकङमा बसेका चाइनिजहरू, मकाउमा बसेका चाइनिजहरू र अन्य मुलुकमा बसेका चाइनिजहरूले 70को दशकमा लगानीको गर्न सुरुवात गरे। त्यो लगानी मात्रै गरेनन् उनीहरूले, त्यहाँको वर्क कल्चर पनि भित्राए, त्यहाँ भएका नियम कानुनहरू ऐनहरू पनि परिवर्तन गर्दै गए ताकि विदेशी लगानीको लागि उपयुक्त ऐनहरू परिवर्तन गर्दै गए र 90को दशकपछि बल्ल वैदेशिक लगानीहरू आए र अहिले समृद्ध यो चाइना बन्न सम्भव भएको। त्यस्तै अवस्था अहिले नेपालको छ। अहिलेको अवस्थामा वैदेशिक लगानी एकदमै आउने सम्भावना कम छ र यो अवस्थामा हामीले देशमा बस्ने नेपालीहरूले नै लगानी गर्नुपर्ने हुन्छ। लगानी मात्रै होइन, हामीले यो काम गर्ने कल्चर पनि भित्राउनु छ, नयाँ टेक्नोलोजी, हाम्रो भएको ज्ञान, सिप, पुँजी, प्रविधि पनि भित्राउनु पर्नेछ र यहाँ भएका ऐन कानुनहरू पनि परिवर्तन गर्दै वैदेशिक लगानी मैत्री वातावरण बनाउँदै लाने कर्तव्य चाहिँ हाम्रो हो। त्यो चाहिँ सम्भव पनि छ र यो कुरा चाहिँ सरकारले पनि राम्ररी बुझेको छ भन्ने लागेको छ। र अब हामी एकताबद्ध भइसकेपछि एक किसिमको विश्वास पनि आर्जन भएको छ, सरकारमा पनि त्यो विश्वास जागेको छ, यो ब्युरोक्राटसँग त्योहरूमा पनि त्यो विश्वास जागेको छ र गैर आवासीय नेपालीहरूमा पनि त्यो विश्वास जागेको छ। अब हामीले अहिलेको अवस्थामा विदेशीहरू आउँदैन र यो राम्रो यो अपर्च्युनिटी पनि हो हाम्रो लागि पनि। फेरि सबै कुरामा विदेशीहरूले लगानी गर्यो भने राम्रो बनेपछि त सबै विदेशीहरू पनि आउँछन्, त्यो बेला कम्पिटिसन पनि एकदम ठुलो कम्पिटिसन हुन्छ। अहिले सही बेला छ भन्ने मलाई लाग्छ। त्यही भएर सम्पूर्ण गैर आवासीय नेपालीहरूलाई यो उपयुक्त समयमा हामीले अब यो हाम्रो लागि उपयुक्त समय पनि हो, देशको लागि पनि हो र फेरि हामीलाई त्यो रिस्क लिन सक्ने, हामी नेपाली भएको हुनाले त्यो रिस्क पनि हामी लिन सक्छौँ, किनकि हामीलाई त्यो अब यो रिप्याट्रिएसन गर्नुपर्छ भन्ने किसिमको कुरा पनि भएन हामीलाई। अब यो डलरको भ्यालु चाहिँ घटेर हाम्रो एनको भ्यालु घटेर डिभ्यालुएसन हुन्छ भन्ने चिन्ता पनि भएन। त्यही भएर पनि हामी नेपालीहरूले लगानी गर्नको लागि उपयुक्त अवसर पनि हो र यसको लागि सरकारले पनि गैर आवासीय नेपालीहरूलाई वैदेशिक लगानी भन्दा पनि बढी प्रायोरिटीमा राख्नुपर्छ भन्ने मलाई लाग्छ।
अहिले पछिल्लो समयमा नेपालमा रहँदाखेरि तपाईँ सरकारको मन्त्रीदेखि लिएर पोलिसी लेभलका मान्छेहरू थुप्रैसँग छलफल गरिराख्नुहुन्छ। गैर आवासीय नेपाली सङ्घले उठाउँदै आएका मुख्य मागहरूमध्ये नागरिकताको इस्यु, लगानी र पछिल्लो समयमा यो गैर आवासीय नेपालीहरूलाई मतदानमा भाग लिन पाउनुपर्छ भन्ने तिनवटा मागहरू छन्। यसमा सरकारी पक्ष कस्तो धारणा पाउनुभयो?
अहिले सरकार चाहिँ एकदम पोजिटिभ छ। वास्तवमा अहिले सरकारले यो नागरिकताको विषयमा पनि छिटै कसरी हुन्छ समाधान गर्ने भन्ने छ। अब गैर आवासीय नेपाली नागरिकताले जुनलाई अहिले नेपालको ऐनहरू कानुनले कसैले चिन्दैन, त्यसले गर्दा साह्रै नेपालीहरूले गैर आवासीय नेपाली नागरिकता लिएका नेपालीहरूले साह्रै दुःख पाउनु भएको छ। अहिले त राष्ट्रिय यो गैर आवासीय परिचय पत्रले पनि काम गर्न छोडेको छ अहिले। त्यस कारणले गर्दाखेरि अहिले जुन संविधानले व्यवस्था गरेको छ यो राजनैतिक अधिकार बाहेकका अन्य अधिकारहरू, आर्थिक सामाजिक अधिकारहरू पाउनुपर्छ भन्ने विषयमा त सबै अहिलेको सरकार पनि एकदमै सचेत छ, तुरन्त गर्नुपर्छ भन्ने छ। यसको लागि हामीले धेरै पटक मिटिङ पनि गऱ्यौँ। अब मन्त्रीज्यूहरूले पनि सबै सचिवहरूलाई राखेर हामीले धेरै कसरी यसलाई तुरुन्तै निकास दिन सकिन्छ भनेर छलफल गरिरहेका छौँ। यसलाई अब ऐन नै बनाएर गर्ने कि अथवा यो केही कुराहरू तत्काल ऐन बनाउँदाखेरि अब अहिले अध्यादेश ल्याउनु पर्ने छ। अध्यादेश ल्याउँदाखेरि अहिले निर्वाचन बाहेकका अध्यादेश नल्याउनु भनेर संसद नभएको हुनाले राष्ट्रपतिज्यूले भन्नुभएको छ भन्ने बुझिएको छ। हामीले चाहिँ अध्यादेश ल्याएर भए पनि गर्नुपर्छ कि भन्ने एउटा त्यतातिर पनि लागेका छौँ। अर्को कुरा अध्यादेश बिना पनि हाम्रा केही कुराहरू जस्तो यो जग्गा जमिन सम्बन्धी अधिकारको कुरा भयो, ब्याङ्क एकाउन्टको कुरा भयो, यो इमिग्रेसन सम्बन्धी कुराहरू भयो, यस्ता कुराहरू चाहिँ तुरुन्तै यो एउटा परिपत्रले अथवा सम्बन्धित मन्त्रालयको परिपत्रले पनि त्यो अधिकार प्राप्त गर्न सकिन्छ भन्ने एउटा हाम्रो वकिलहरूको मत पनि छ। त्यही भएर हामी त्यतातिर हामीले त्यो कुरा गर्दैछौँ र यदि मन्त्री परिषदको निर्णयले नै हुने भए त्यो सहज पनि हुन्छ र अहिलेको प्रधानमन्त्रीज्यूहरू मन्त्रीज्यूहरू पनि यसमा सकारात्मक हुनुहुन्छ। हामीले कुनै न कुनै तरिकाले यो अहिले यी मुद्दाहरू कमसेकम अध्यादेश बिना नै हाम्रा अधिकारहरू जुन गैर आवासीय नेपाली नागरिकताले पाउनुपर्ने अधिकारहरू तुरुन्तै हामीले जुन दुःख पाएका छौँ त्यसमा चाहिँ सम्बोधन हुनुपर्छ भन्नेमा हामी लागेका छौँ र मलाई लाग्छ केही दिनभित्र केही हप्ताभित्र कुनै न कुनै रिजल्ट आउँछ भन्ने मैले विश्वास लिएको छु।
यसभन्दा पहिला नि पार्टीगत सरकारहरू जो दलीय सरकारहरू थिए उनीहरूले पनि पटक पटक गर्छौँ हुन्छ भनेर आश्वासन दिएको अवस्था हो। अब अहिले गैर दलीय सरकारले गर्ला र?
होइन, यस्तो छ, पहिले चाहिँ यसलाई ऐन बनाउनु चाहिँ हामीलाई ढिलो भएको, हाम्रो एकता नहुँदा पनि त्यसले अलिकति समस्या पारेको, हामी विभाजित भयौँ, त्यसले गर्दा पनि त्यो ऐन चाहिँ समयमा आएन। त्यो यो युनाइटेड ऐन बनेको छ यो परराष्ट्र मन्त्रालयमा गैर आवासीय नेपाली सम्बन्धी ऐन, त्यो ऐनमा सबै कुरा समेटिएको थियो, अधिकार सम्बन्धी यो नागरिकताको अधिकारदेखि लिएर सबै अधिकार त्यहाँ समेटिएको थियो। त्यो आइदिएको भए अस्ति हामी धेरै अगाडि नै हामीले त्यो अधिकार प्राप्त गरिसकेको थियौँ। तर हामी बिचको विभाजनको कारणले गर्दा पनि त्यो कुराहरू कति कुरा ओझेलमा परे। त्यस कारणले पनि हामीले अहिले हामी एक भइसकेपछि त्यो कुराहरू अलिकति स्पिड अप चाहिँ भएको छ। अब मतदानको अधिकारको कुरा अघि सोध्नुभएको थियो, त्यो विषयमा हाम्रो माग नै छ होइन, हाम्रो माग मात्रै होइन, हामीले पाउनुपर्छ भन्ने कुरा माग त पहिलेदेखि थियो। त्यसमा पनि एउटा बलियो लजिक के थियो भने 1/3 नेपालीहरूको मतदाताहरू बाहिर रहेको अवस्थामा बन्ने सरकारको लेजिटिमेसीमा पनि प्रश्न चिन्ह आउँछ, नैतिकता त्यसको नैतिक धरातल पनि कमजोर हुन्छ भन्ने हाम्रो बुझाइ थियो।
अहिलेकै निर्वाचनमा
सर्वोच्च अदालतले पनि त्यो अनुसार सर्वोच्च गरेको थियो। हजुर, के भन्नुभयो?
अहिलेकै निर्वाचन सम्भव होला?
त्यो भएर त्यो पाउनुपर्छ भन्ने हाम्रो माग त छँदै थियो। त्यसमा सबै अब सरकार पनि पोजिटिभ नै हुनुहुन्छ, तर समस्या त्यहाँ यसको कार्यान्वयन कसरी गर्ने भन्ने विषयमा अलिकति समस्या देखिएको छ। अहिले अब सबै ठाउँमा त सम्भव देखिएको छैन अहिले तत्कालको लागि, तर पनि कुनै न कुनै देशबाट चाहिँ पाइलट प्रोजेक्टहरूमा चाहिँ सुरुवात गरौँ भनेर केही यो प्रयास चाहिँ भइरहेको छ। त्यसको लागि निर्वाचन आयोग पनि प्रयास गरिरहेको छ, सरकारले पनि त्यसमा प्रयास गरिरहेकै अवस्था छ अहिले।
दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ nepalbritain.com live. अहिले आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ गैर आवश्यक नेपाली सङ्घका अध्यक्ष महेश कुमार श्रेष्ठ र यस्तै पत्रकार भगीरथ एगी हुनुहुन्छ। र बाँकी यसपछिका प्रश्नको लागि म पत्रकार भगीरथ एगीजीलाई आग्रह गर्छु। भगीरथ सर।
धन्यवाद चिनजी। म अलिकति एक दुईवटा जिज्ञासा राखिहालौँ अध्यक्षज्यूसँग। खास गरेर यो पछिल्लो अवस्थामा चाहिँ यो अघि यो विदेशमा रहेका नेपालीहरूलाई मताधिकार दिने भन्ने विषयमा चाहिँ निर्वाचन आयोगले पनि केही अध्ययन गरिराखेको छ भनेर चाहिँ आइराखेको थियो। तर यसबारेमा अब यो मार्च 5 मा गर्ने निर्वाचनको लागि समय अलिक कम भएको जस्तो देखिन्छ। यसको बारेमा पनि एनआरएनएबाट केही पहल भइराखेको छ कि के छ पछिल्लो स्थिति?
हामी छलफलमा त हेर्नुहोस् न भैरवजी, छलफलमा छौँ, निर्वाचन आयोगसँग पनि सरकारसँग छलफलमा छौँ। कसरी गर्न सकिन्छ भन्ने विषयमा केही प्राविधिक कुराहरू, यसमा सबै दलहरूमा इच्छा शक्ति भयो, सरकारमा पनि इच्छा शक्ति भयो, निर्वाचन आयोगमा पनि इच्छा शक्ति भयो भने नगर्ने, गर्न नसक्ने भन्ने त होइन अहिले। तर पनि अब यसमा कसरी गर्ने भन्ने विषयमा अझै पनि केही सहमति हुन नसकेको अवस्था छ। अब यसलाई हाम्रो प्रयास चाहिँ गर्नुपर्छ भन्ने छ, तर अब देशअनुसार सबैभन्दा राम्रो त अब पछिल्लो चरणमा बिना टेक्नोलोजीहरू अनलाइन भोटिङ सिस्टम जुन छ अहिले असाध्यै धेरै देशहरूले चाहिँ युज गरेको सिस्टमहरू पनि छ, त्यसलाई रिलायबल सिस्टमहरू पनि छ। अब त्यसलाई युज गर्न सकियो भने चाहिँ असाध्यै राम्रो हुन सक्थ्यो। तर त्यो अनलाइन भोटिङ सिस्टमको बारेमा पनि अझ धेरै अब सबै दलहरू सहमत हुने अवस्था अहिले छैन, किनभने त्यसको विश्वसनीयतामा अझै प्रश्न गर्ने ठाउँ रहेको छ, त्यसमा एकमत हुन सक्ला जस्तो मलाई लाग्दैन। अन्य कुरा भनेको अब एम्बेसीमै बसेर लाइन लगाएर भोटिङ गर्ने भन्ने एउटा छ। अब त्यो कति अब बिना एम्बेसीहरूमा कति सम्भव हुन्छ भन्ने विषय पनि अब कुनै मुलुकमा त्यो एम्बेसीमा अब त्यसरी जम्मा भएर भोटिङ गर्न पाउने हो कि नपाउने हो, कतिजना आउँछन् कसरी भन्ने विषय पनि अहिले त्यो छलफलको विषय बनेको छ। तर पनि भोटे अब यदि इच्छा शक्ति हुने हो भने त अहिले हामीले अनलाइन यो एम्बेसीमा फिजिकल भोटिङ गर्न सक्ने गर्न नसक्ने भन्ने चाहिँ हुँदैन। एम्बेसी मात्रै हुन्छ अथवा एम्बेसीमा हुन सक्छ अथवा एम्बेसीले तोकेको कुनै बिना त्यो कम्युनिटी हलहरू पनि हुन्छ, त्यहाँको सम्बन्धित मुलुकको स्थानीय सरकारसँग मिलेर पनि त्यो काम गर्न सक्छ। त्यही भएर गर्न नसकिने भन्ने चाहिँ छैन। हेर्नुहोस्, त्यसमा अब हामीले त भनेकै छौँ, यदि सरकारले हामीसँग सहयोग माग्यो भने त्यसमा लाग्ने खर्च समेत हामीले पुरा दिएर भए पनि हामी यो निर्वाचनमा सहभागी हुन चाहन्छौँ। तपाईँले खर्चको तपाईँले झन्झट नलिनुहोस्। अनलाइन गर्ने भने नि अनलाइनको खर्च हामी बेहोर्छौँ, फिजिकल हुन्छ गर्नुहुन्छ भने त्यसको खर्च समेत हामी र अन्य फिजिकल मात्रै होइन, यो फाइनेन्सियल कुरा मात्रै होइन, लजिस्टिकहरू सबै कुरा हामी बेहोरेर भए पनि त्यो चाहिँ हामीलाई त्यो अवसर दिनुहोस् भनेर चाहिँ हामीले भनेका छौँ। यसमा अब हाम्रो प्रयास चाहिँ एकदमै छ, सरकार पनि एकदम पोजिटिभ नै छ। तर पनि अब विभिन्न कारणले यसमा त फेरि के हुन्छ भने यो निर्वाचन भन्ने कुरा सर्वदलीय सहमति चाहिँ हुनु आवश्यक छ। त्यो सर्वदलीय सहमति गराउने प्रयास पनि भइरहेको छ, तर समय असाध्यै कम भएको हुनाले यो पटक कति सम्भव हुन्छ भन्ने कुरामा हामी अझै पनि अहिले विश्वस्त हुन सकेको अवस्था छैन।
यो एनआरएनए नागरिकताको कुरा गर्दाखेरि पिपुल अफ नेपाली ओरिजिन पिएनओको पनि यो प्रवासी नेपाली समुदायबाट पटक पटक माग भइराखेको देखिन्छ, खास गरेर थाइल्यान्डमा, म्यानमारमा।
पुस्तौँदेखि बसेका उहाँहरूले आफ्नो नेपाली भाषा संस्कृति जोगाएर राख्नु भएको छ। हामीलाई नागरिकता चाहिँदैन, एनआरएनए नागरिकता जस्तो, तर हामीलाई नेपाल सरकारले कुनै किसिमको चाहिँ पहिचान दियोस्, जसले गर्दाखेरि हामी एउटा चाहिँ आफ्नो पुर्खाको मातृभूमिसँग जोडिन पाऊँ भनेर उहाँहरूको चाहिँ त्यस्तो भनाइ आइराखेको थियो। त्यसबारेमा पनि एनआरएनएले केही सोचिराखेको छ कि?
होइन, यो त यो जस तपाईँले भन्नुभयो अहिलेको जुन पिएनओ यो पुस्तौँदेखि बसेका नेपालीहरू जस्तो थाइल्यान्डमा, म्यानमारमा विभिन्न ठाउँमा हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ यो नयाँ ऐन पनि ड्राफ्ट बनेको छ, त्यसमा सम्बोधन भएको छ। अहिले ड्राफ्टमा चाहिँ सम्बोधन भइसकेको छ। अब नयाँ ऐन गैर आवासीय नेपाली ऐन आउने बित्तिकै त्यो कुरा सम्बोधन हुन्छ। हामीले उहाँ अहिले त्यस विषयमा त विवाद छैन, सबै सरकार पनि सम्बन्धित निकायहरू सबै पोजिटिभ हुनुहुन्छ। उहाँहरूलाई चाहिएको भनेको परिचय यो एउटा पहिचान हो, त्यो पहिचान दिनको लागि छुट्टै अहिले गैर आवासीय नेपालीको परिचय नै छुट्टै उहाँहरूको लागि छुट्टै परिचय दिएको छ। अहिले त्यसको ड्राफ्ट चाहिँ बनिसकेको छ। अहिले संसद नभएको हुनाले मात्रै त्यो रोकिएको हो। त्यो विषयमा उहाँहरूले छिट्टै नै त्यो पहिचान चाहिँ पाउनुहुन्छ। यसमा हामीले धेरै पहल पनि गऱ्यौँ। अहिले सबैले पहिले पहिले कुरा बुझेका थिएनन्, अहिले हाम्रै अभियानको कारणले गर्दा पनि उहाँहरू यो पिएनओ यो पुस्तौँदेखि बस्नुभएका नेपालीहरूको उहाँहरूले जे चाहनु भएको छ त्यो चाहिँ अब निकट भविष्यमै पुरा हुने अवस्था छ। यसमा त कुनै विवाद रहेको छैन।
हस्, एउटा मेरो अर्को जिज्ञासा चाहिँ अहिले यो वैदेशिक रोजगारको नाममा थुप्रै नेपालीहरूलाई विदेशमा लगेर अल्पत्र पार्ने, जस्तो अहिले स्पेनमा पनि सयौँ नेपालीहरूलाई त्यहाँको कृषिमा दास जस्तो अवस्थामा राखिएको थियो भनेर स्पेनको प्रहरीले उद्धार गरेको उहाँहरूको केस चलिराखेको पनि छ। त्यहाँ 150-200 नेपालीहरू त्यहाँ रहनु भएको छ। एउटा चाहिँ नेपालीहरू आफैले पनि कुन मुलुकमा जाँदैछु, कति पैसा कसलाई दिँदैछु, के मेरो स्थिति हुन्छ भनेर उनीहरूले पनि आफूले पनि उहाँहरूले आफूले चाहिँ त्यो नबुझ्ने। अर्को र विभिन्न यो जुन गिरोहहरू छन् उनीहरूले वैदेशिक रोजगारको नाममा ठगी गर्ने त्यस्ता किसिमका घटनाहरू बढ्दै जाँदाखेरि त्यहाँ रहेका एनआरएनए एनसिसीहरू धेरै नै दबावमा परेको जस्तो देखिन्छ, स्पेन, पोर्तुगल लगायतका मुलुकहरूमा, माल्टामा, टर्कीमा। त्यसको बारेमा चाहिँ यहाँको सन्देश के छ?
यो चाहिँ एकदमै यो असाध्यै सिरियस इस्यु हेर्नुहोस् है। नेपाल जस्तो मुलुकमा जहाँ असाध्यै बेरोजगारी छ होइन, नेपालमा आफ्नो देशमा रोजगार छैन, नेपालमा रहेका युवाहरू सबै असाध्यै ठुलो खर्च गरेर दलालहरूको चङ्गुलमा परेर विदेश जाने, फस्ने, यो चाहिँ घटना चाहिँ सिरियस इस्यु बनेको छ। यसमा सबै पक्ष संवेदनशील हुनुपर्ने हुन्छ, सिरियस हुनुपर्ने हुन्छ। अहिले अब सरकार पनि हुनैपर्ने हुन्छ। र यो जहाँ जहाँ अहिले यो यसको लागि त यो रोक्नको लागि जहाँ श्रम सम्झौता भएको छैन, जहाँ त्यहाँ श्रम सम्झौता गरेर मात्रै पठाउनुपर्छ भन्ने हाम्रो पहिलेदेखिको माग हो। तर पनि त्यति हुँदाहुँदै पनि अब धेरै यो ब्रोकरहरूले त्यस्ता हाम्रा युवाहरूलाई त्यसरी फसाउने काम जुन भएको छ त्यसलाई त कानुनी रूपमै एकदम कडा, यो त ह्युमन ट्राफिकिङ भयो नि त्यस्तो कुरा त, त्यसको कडा कानुन पनि हुन्छ, इन्टरनेसनल कानुन पनि छ यसको विषयमा। यो विषयलाई अलिकति सरकारले कडाइ नै गर्नुपर्ने हुन्छ। यसमा हामीले अब गैर आवश्यक नेपाली सङ्घले पनि त अब सरकारलाई यो झकझकाउने काम त अवश्य गर्ने नै छ। हाम्रो सबभन्दा गाह्रो विषय भनेको त जब यहाँबाट दुःख पाउनुहुन्छ त्यसपछि हाम्रा एनसिसीहरूले ती हाम्रा संस्थाले नै तिनीहरूलाई उद्धार गर्नुपर्ने अवस्था छ। त्यही भएर पनि यस्तो कुरामा त हामीले जहाँ जुन मुलुकमा जुन श्रमको ग्यारेन्टी छैन, सामाजिक सुरक्षाको ग्यारेन्टी छैन, त्यस्तो ठाउँमा चाहिँ पठाउनु हुँदैन भन्ने हाम्रो सबैको, यो त सबैको माग पनि हो, हाम्रो माग पनि छ। हामीले त यो श्रम सम्बन्धी एउटा श्वेतपत्र नै जारी गरेर कहाँ कहाँ कसरी यसलाई श्रमलाई अझ मर्यादित बनाउने, कसरी यसलाई भन्ने विषयमा त हामीले धेरै धेरै वर्षौँदेखि यसमा छलफल गरेका छौँ। हाम्रा धेरै साथीहरूले यसमा लाग्नु पनि भएको छ। सरकारलाई धेरै हामीले यसमा सुझाव पनि दिएका छौँ। ती सुझावहरू कार्यान्वयन भयो भने धेरै हदसम्म नेपालको यो जुन श्रमिकहरूको समस्या छ त्यो समाधान पनि हुनसक्छ। यो कुरा एउटा कुरा के छ भने नि भैरवजी, यो एउटा वैदेशिक रोजगारीमा जाने जुन छ यो अल्पकालीन उपाय मात्रै हो। अहिले नेपालमा बेरोजगारी भएर मात्रै यो भएको, तर त्यही भएर हामीले देश नै समृद्ध हुनुपर्छ। देश समृद्ध भयो भने त्यसको चाहिँ यो देशलाई समृद्ध बनाउनु पर्यो, त्यसको लागि गरिबीको उन्मूलन हुनु पर्यो, नेपालमा रोजगारको सिर्जना हुनु पर्यो होइन। त्यो रोजगार र गरिबी उन्मूलन यो प्रमुख कुरा हो। यसको लागि नै हामीले केवल त्यो हामीले पहल गर्नुपर्छ र यो अभियान हामीले थाल्नुपर्छ भन्ने छ। मलाई के लाग्छ भने भनिहालौँ, अब यो नेपालीहरूको श्रमिकहरूको समस्या समाधान गर्नको गरिबीबाट गरिबीबाट हामी मुक्त हुनै पर्ने हुन्छ। गरिबी र बेरोजगारी सबभन्दा ठुलो शत्रु हो हाम्रो, र देशको लागि हामीले के गर्न सक्छौँ त भन्ने विषयमा हामी छलफल गर्दैछौँ। मलाई के लाग्छ भने नेपालको गरिबीको रेखामुनि रहेका नेपालीहरू करिब 20% छन्। हेर्नुहोस्, अहिले 20% भनेको 60 लाख नेपाली छन्। 60 लाख नेपाली भनेको 15 लाख परिवार। यदि हामीले नेपाल सरकार 15 लाख परिवारलाई गरिबी मुक्त बनाउन सक्छौँ जस्तो लाग्छ 15 वर्षभित्रमा। यसमा नेपालको 3 तहको सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार र गैर आवासीय नेपाली सङ्घ। हामी मिल्यौँ भने 15 लाख परिवारलाई माथि उठाउन खासै गाह्रो छ जस्तो मलाई लाग्दैन। यो अभियान चाहिँ हामी सुरु गरौँ कि भन्ने मैले सोचेको छु। जस्तो कि अब कुनै पनि जस्तो के हुन सक्छ भने हामीले एउटा पाइलट प्रोजेक्टको रूपमा तराईको एउटा एकदमै गरिब गाउँबाट यसलाई सुरुवात गरौँ, 200 परिवारबाट सुरु गरौँ भन्ने मैले सोचेको छु। गरिबबाट माथि उठाउनुको लागि दुईवटा कुरा, एउटा तिनवटा कुरा भनौँ। एउटा चाहिँ सेल्टरको व्यवस्था हुनु पर्यो, एउटा बस्ती बास हुनु पर्यो, त्यसपछि शिक्षाको व्यवस्था हुनु पर्यो, त्यसपछि त्यसको स्वास्थ्यको व्यवस्था हुनु पर्यो र अर्को महत्त्वपूर्ण कुरा भनेको रोजगारको व्यवस्था हुनु पर्यो। त्यो कुरा रोजगार पनि हामीले डोमेस्टिक, हामीले घरेलु रोजगार पनि सिर्जना गर्न सक्छौँ। अहिले हामीले के सोचिरहेका छौँ भने करिब एउटा परिवारलाई 7-8 लाख हामीले खर्च गर्न सक्यौँ भने त्यो परिवारलाई गरिबीबाट मुक्त गर्न सक्छौँ भन्ने अहिले हामीले एउटा अध्ययन, हाम्रो एउटा प्रपोजल पनि तयार पारेका छौँ। र एउटा गाउँमा कसरी रोजगार सिर्जना गर्ने भन्ने विषय पनि हामीले अध्ययन गरेका छौँ। त्यो रोजगार सिर्जना गर्ने विषयमा, यो विषयमा हामी पछि छलफल गरौँला। तपाईँले अहिले श्रमिकको जुन कुरा गर्नुभयो नि विदेशमा, त्यो चाहिँ असाध्यै भयावह स्थिति छ। त्यसलाई रोक्नको लागि भनेको मूल रूपमा भनेको नेपालमा नै समृद्ध नेपाल निर्माण गर्नुपर्ने हुन्छ, रोजगारहरूको सिर्जना गर्नुपर्ने हुन्छ, गरिबीबाट मुक्त गर्नुपर्छ। यो कुरातिर हामी लाग्नुपर्छ। त्यो भयो भने बिस्तारै धेरै कुराहरू समाधान हुँदै जान्छन् भन्ने हामीलाई लाग्छ र त्यो कुरा चाहिँ गैर आवासीय नेपाली सङ्घले गर्न सक्छ भन्ने पनि मलाई लाग्छ।
हस्, धन्यवाद। Over to you Chiranji.
Thank you Bhagirath sir. दर्शकवृन्द, तपाईँहरू अहिले nepalbritain.com लाइभमा हुनुहुन्छ। आज हामी गैर आवासीय नेपाली सङ्घ नेपालमा गरेका लगानी लगायतका विषयहरूमा छलफल गरेका छौँ। अध्यक्षज्यू, हामी कार्यक्रमको अन्तिममा आइपुग्यौँ। तपाईँले केही भन्न मन लागेको, केही छुटे जस्तो लाग्यो, केही भन्नु छ?
Thank you Chiranji. अहिले यस्तो छ, अहिले हामीले यो 5-6 वर्षदेखि, 5 वर्ष अगाडिदेखिको जुन विवाद थियो त्यसलाई अहिले मिलाउने प्रयत्न गरेका छौँ। सुरुवात भएको छ, एकताको सुरुवात भएको छ। यसको अब यसले तार्किक निष्कर्ष यसलाई बृहत तब पुग्छ जब हामीले बृहत एकताको महाधिवेशन गर्छौँ र नयाँ नेतृत्वलाई पद हस्तान्तरण गर्छौँ, त्यसपछि मात्रै यसले एउटा स्वरूप धारण गर्छ। अझसम्म पनि यो असाध्यै कठिन परिस्थितिमा हामी गुज्रिरहेका छौँ। थुप्रै एनसिसीहरूमा पनि अझै विवाद मिलाउनु पर्नेछ। हामीले यो विवाद मिलाएर अधिवेशन सम्पन्न गर्नुपर्नेछ। यसमा सबै साथीहरूको हामीलाई सहयोग आवश्यक छ। अहिले कस्तो छ भने हामीले अब अहिले जहिले पनि साना साना कुरामा, झिना मसिना कुरामा विवाद निकालेर कुनै केही साथीहरूले यसलाई जसरी हुन्छ विभाजन गर्ने, मिल्न नदिने केही समूह जहिले पनि रहन्छन्। सानातिना कुराहरू, नियुक्तिका कुराहरू, सामान्य होइन, मैले भनेको भएन भन्ने, मैले भनेको हुनैपर्छ भन्ने खालका कुराहरूले गर्दाखेरि पनि विवाद बढ्दै जाने गर्छन्। इगो व्यक्तिको इगोको कारणले गर्दाखेरि यो संस्थालाई नै पनि यो अप्ठ्यारो परेको अवस्था छ। हामी सबैले यो संस्थालाई हेर्नु पर्यो, व्यक्तिगत इगोलाई परित्याग गर्नुपर्छ भन्ने छ। र अर्को कुरा के छ भने यो सामाजिक संस्था हो, हेर्नु, यो सामाजिक संस्थामा यो त सबै समस्याहरू सबै अहिले नै समाधान हुनुपर्छ भन्ने पनि होइन नि त। कति समस्याहरू त यो पटक सकिएन भने अर्को कार्य समितिले गर्छ, त्यसपछि सकिएन भने अर्को कार्य समितिले गर्छ। र यो सबै समस्या अहिले नै समाधान हुनुपर्छ, नत्र भने भङ्ग गर्नुपर्छ, विभाजन हुनुपर्छ भन्ने धारणा राख्नु भएन। अहिले गरौँ, अहिले अधिकतम प्रयत्न गरौँ, एउटा नयाँ कार्य समिति बन्छ, त्यसपछि त्यसलाई पनि त्यहाँ पनि विधानहरू संशोधन गरौँ, संरचना संशोधन गरौँ हाम्रो संरचना, त्यसपछि बिस्तारै बिस्तारै यो त केही वर्ष लगाएर यसले एउटा बल्ल सबै कुराहरू यसले वास्तविक सबैलाई समेट्ने एउटा एनआरएन बन्न सक्छ। हाम्रा केही साथीहरूको कुरा के छ भने सबै कुरा अहिले नै समाधान गर्नुपर्छ, तब मात्र मिलन हुन्छ, नत्र मिलन हुँदैन, एकता गर्नु हुँदैन भन्ने केही साथीहरूको भनाइ पनि छ। त्यसरी कहिले पनि मिलन हुँदैन। हेर्नुहोस्, तपाईँले याद गर, यो एकता भन्ने कुरा बिस्तारै एकैचोटि सबै कुरा सबैको भावना एकैचोटि समेट्न नसक्ने, समेट्न यो सबैले अब यहाँ त कस्तो छ भने नि, एउटा समूहले एउटा कुरा भने हुन्छ, अर्को समूहले अर्को भनेको छ। यहाँ त विभिन्न विचारहरू छन्। यत्रो नेपाली 80-90 लाख नेपालीहरूको संस्था भएको हुनाले यहाँ धेरै विचारहरू छन्, सबैलाई समेट्नु पर्ने छ। त्यही भएर सबै कुराहरू एकैचोटि समाधान नहुन सक्छन्, तर मलाई विश्वास छ केही समयभित्र अहिले हामीले अधिकतम मिल्ने प्रयत्न गरौँ। केही नमिलेका कुराहरू छन् भने अर्को अधिवेशनमा फेरि मिलाउने प्रयत्न गर्नेछौँ। र अन्तिममा मलाई लाग्छ यो अहिलेको, मलाई फेरि पनि भन्छु, म फेरि दोहोऱ्याएर भन्छु, अहिलेको संरचना जुन गैर आवासीय नेपालीको संरचना छ, त्यो संरचना एकदमै चुनावमुखी छ। यो चुनावमुखी संरचनालाई काममुखी संरचनामा परिणत नगरेसम्म यो संस्था सधैँ योले त्यति फङ्सन गर्छ जस्तो लाग्दैन। अहिले विवाद नभए फेरि अर्को विवाद चोटि विवाद हुनसक्छ। तर अहिलेको संरचनामै दोष छ, अहिलेको विधानमै दोष छ। त्यही भएर यो संरचनामै परिवर्तन गर्नको लागि नभएसम्मको लागि यसले यो यस्ता किसिमका विवादहरू भविष्यमा पनि आउन सक्छन्। त्यही भएर मैले यो कार्यकालमा त त्यो सम्भव अब छोटो समय छ, हामीले कति गर्न सक्छौँ गर्छौँ, तर आगामी कार्यकालमा यसमा आमूल परिवर्तन गरेर यसलाई सबैले अपनत्व गर्न सक्ने एउटा संस्थाको रूपमा रूपान्तरण गर्नु छ, काम गर्ने संस्थाको रूपमा रूपान्तरण गर्नु आवश्यक छ। र यसले हाम्रो उद्देश्य जुन छ, विदेशमा रहेको पुँजी, सिप लगा र यो जति हाम्रो जति पनि हाम्रा ज्ञान, सिप, पुँजी, प्रविधिहरू छन् त्यसलाई नेपालमा भित्राउनको लागि, भित्राउने संस्थाको रूपमा रूपान्तरण गर्नको लागि यसको संरचनामा परिवर्तन गर्नु आवश्यक छ भन्ने मेरो गहिरो बुझाइ छ। मेरो लामो अनुभवबाट पनि मैले त्यो बुझेँ। अब यसमा यो अहिलेको यो चुनावमुखी संरचनाले काम गर्न साह्रै नै अप्ठ्यारो छ। हामीले जुन उद्देश्य छ गैर आवासीय नेपाली सङ्घको, त्यो उद्देश्य पुरा हुँदैन अहिलेको यो संरचनाले। त्यही भएर यसमा आमूल परिवर्तन आवश्यक छ र अब बन्ने कमिटीले त्यतातिर ध्यान दिनेछ भन्ने मैले विश्वास लिएको छु।
हवस् त, आजका मेरा अतिथि गैर आवासीय नेपाली सङ्घका अध्यक्ष महेश कुमार श्रेष्ठ र पत्रकार भगीरथ वेगीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। Thank you so much.